नमस्कार। विशेष गरी हामीलाई यो परियोजना सुरुमा चाहिँ मलाई बनाउन मन लागेको परियोजना रोबोटिक्सबाट विद्यालय सञ्चालन गर्ने नै हो। तर रोबोटिक्स यसको इतिहास चाहिँ अलिकति ठुलो छ। फेरि हामीलाई चाहिँ स्टेम ल्याबमा रोबोटिक्सको यो 3D देखि लिएर सबै बनाउने खालको एउटा ल्यापटपदेखि लिएर सामग्रीहरू हामीलाई स्टेम ल्याबको रूपमा अलरेडी गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयले दिएको थियो। त्यसका धेरै सामग्री प्रयोग गरेर र कतिपय सामग्री काठमाडौँ गएर ल्याएर कतिपय सुनौलीसम्म हामी इन्डियाबाट पनि सामग्री मगाएर यो सुरुवात गऱ्यौँ। तर यो योजना यहाँसम्म छैन। यो योजना चाहिँ हामी कम्तीमा हाम्रो प्रविधिलाई नगरपालिकासम्म र कम्तीमा हाम्रो प्रविधिलाई अर्को व्यावसायिक विद्यालय अथवा व्यावसायिक पसलहरूसम्म लाने योजना पनि छ। र यसमा एआई जोडेर कम्तीमा पनि दुई तिनवटा विषयहरू यसको जस्तै कहिले कहिले गणित टिचर नआउँदा गणित पनि पढाइदियोस् भन्ने हाम्रो योजना छ। र हामी त्यो सबै डिटेल अध्ययन गरिरहेको छौँ। अहिले मोटामोटी हामीसँग 7 लाख रुपियाँ जति खर्च गऱ्यो भने त्यो सम्भव छ भन्ने कुरा छ। जस्तै हामीले सामान्यतया 5-6 वटा भाषा बोल्ने होइन, जस्तै हाम्रो नगरपालिकामा गुरुङ भाषा, मगर भाषा, थारू भाषा, नेपाली भाषा, अङ्ग्रेजी भाषा, 5वटा भाषामा 20वटा जति कमान्ड दिन त 2 लाखसम्ममा बन्छ। त्यो नगरपालिकाकै लगानीमा त्यो गर्न सकिन्छ, केही ठुलो कुरा छैन। अब त्यसमा खुट्टा पनि जोड्नु पर्यो। सामान्यतया रोबोटलाई अलिकति अगाडि पछाडि पनि जाने आउने पनि गराउनु पर्यो भने 3-4 लाख खर्च गर्नुपर्छ भने त्यसमा एआई जोडेर विद्यार्थीको पढाइ समेतलाई पनि रोबोटलाई अगाडि बढाउने हो भनेदेखि 7 लाख जति लाग्ने रहेछ भन्ने हाम्रो छ। तर हामी एक वर्षसम्ममा अब विभिन्न ठाउँमा अनुरोध गरेर भए पनि बनाउने योजनामा छौँ, कति सक्छौँ होइन। हाम्रो विद्यालय पहिला ड्रोनको अभियानमा थियो। ड्रोन हामी 2-3 खालको ड्रोन बनायौँ। एउटा विषादी छर्ने ड्रोन बनायौँ, एउटा चाहिँ माथि गएर अभिभावकहरूको भेलामा वार्षिक उत्सवमा फोटो खिचेर फोटो उत्तिखेर प्रिन्ट आउट गर्ने एउटा ड्रोन हामीले निर्माण गऱ्यौँ भने त्योभन्दा पछिल्लो वर्ष फेरि हामी 2 वर्ष अगाडि इलेक्ट्रिक मोटरसाइकल बनायौँ। त्यो अहिले स्कुलमै छ, हाम्रो स्टेम ल्याबमा हाम्रो इलेक्ट्रिक मोटरसाइकल पनि छ र अहिले हामी रोबोट बनाएका छौँ। अब रोबोटलाई अलिकति परिमार्जित गर्दै गर्दै जाने योजना छ। अहिले पनि हामी यसको चाहिँ थोरै मुभमेन्टहरूलाई थप्न खोजिरहेको छौँ। जस्तै विद्यालयको शौचालय आफै सफा गर, अनि डोकोमा फोहोर आफूले खाएको फोहोर त्यहाँ राख, यस्ता विभिन्न कमान्डहरू दिनको लागि हामी कम्तीमा 20वटा कमान्ड यसमा थप्नलाई अरू 50-60 हजार खर्च हुन्छ र खुट्टासहित त्यसमा जोड्नु पऱ्यो भने अरू 1 देखि 1.5 लाख रुपियाँ लाग्छ भन्ने हामीले अनुमान गरेका छौँ। त्यसलाई मुभ पनि गराउनु पऱ्यो। मुभ गराउनुको लागि त्यसका विभिन्न प्रविधिहरू थप्नुपर्छ भन्ने हामी सल्लाह गरिरहेछौँ। हाम्रो यो जुन प्रोजेक्टलाई सहयोग गर्ने दिपजोल पाठक भन्ने हाम्रो पूर्व विद्यार्थी, पूर्व शिक्षक पनि हुन्, उनले धेरै सहयोग गरिरहेछन्। त्यसकारण अबको प्रविधि भनेको हामीले के चाहिँ गर्न सक्छौँ भने एउटा काम चाहिँ हामीले गर्न सक्ने रहेछ काउसेती नगरपालिकामा, अरू केही गर्न नसक्ने एउटा काम चाहिँ के गर्न सकिन्छ भने कमसेकम एउटा विभिन्न विषयहरूको उसले नै पढाउन सक्ने बनाइयो भने त्यो चाहिँ काउसेतीमा एउटा शैक्षिक म्युजियम बनाएर नगरपालिकामै त्यो म्युजियम राखेर त्यो म्युजियमबाट विद्यार्थीलाई भिजिट गराएर त्यहीँ अध्ययन गर्न सक्ने गराउन सकिन्छ कि त्यसमा चाहिँ हाम्रो पनि केही सहयोग रहने भयो। प्रविधिमा, काममा, परिश्रममा हामीले चाहिँ सहयोग गर्छौँ भने नेपालका विभिन्न खालका आविष्कार केन्द्रहरूबाट अन्तबाट सहयोग लिएर पनि अब यो बन्यो बन्यो काउसेती नगरपालिकाले यसलाई चाहिँ हामीलाई सहयोग गरेर अगाडि बढोस् भन्ने हामीले चाहन्छौँ। अब हामी त यसमा कति सक्छौँ थप्दै जान्छौँ, सबै कुरा त हामी गर्न सक्दैनौँ, जे जे जति गर्छौँ गर्दै जान्छौँ। र समग्रमा विद्यार्थीहरूलाई यसले चाहिँ अहिले यति धेरै उत्साह थपेको छ कि कक्षा 2 को बच्चाहरू पनि हामीलाई बोलेको बेलामा देखाउन पर्यो भनेर चाहिँ जाने अनि देखाउने। कक्षा 2, 3, 1 कक्षाले अलिकति मेसो पाएको छैन किनभने उनीहरूको अलग्गै कम्पाउन्ड छ, नत्र अरू सबै कक्षाले भिजिट गरिसकेका छ। त्यसरी हेर्ने अनि उनीहरूले सेन्सरबाट पत्ता लगाउने सबै काम गरिरहेछ होइन। हामी अबको दसैँसम्ममा एउटा डकुमेन्ट्री पिक्चर पनि बनाउँदैछौँ विद्यालयको र हामी समग्रमा दसैँसम्ममा यस्तो खालको सामाजिक ल्याब 1 रुपियाँ पनि खर्च नगरिकन ढोकीले 25 लाखको ल्याब बनाउन सक्छ भने अरू विद्यालय किन नसक्ने त? जहाँ सेरोफेरो पढ्नको लागि, सामाजिक पढ्नको लागि बच्चाहरूलाई चाल्नो के हो, नाङ्लो के हो, दाम्लो के हो, डोको के हो, डालो के हो, हँसिया के हो, लालटिन के हो, पहिला पहिलाका ढेब्री भनेको के हुन्, हजारी भनेको के हुन्, अब यो विविध कुराहरू घरमा काम गर्ने, कृषिमा काम गर्ने।
खेतबारीमा काम गर्दा प्रयोग हुने सामग्रीहरू, पोसाकका सामग्रीहरू, बाजाका सामग्रीहरू, हरेक सामग्रीहरूलाई गर्न सक्ने भन्ने हाम्रो अभियान छ भने यो अर्को रोबोटको अभियान हाम्रो छँदैछ।